महाधिवेशनको जहाँसम्म तयारीको सवाल छ, कोभिड-19 को कारणले धेरै प्रभावित गर्यो। धेरै पटक यसलाई चाहिँ कार्यतालिकामा संशोधन गर्नु पर्यो, नचाहँदा नचाहँदै पनि त्यो परिस्थिति आयो। त्यसका बावजुद नेतृत्वले यो समय सीमाभित्रै, संविधानले दिएको समय सीमाभित्रै अधिवेशन गर्ने अठोट गर्यो। त्यसको तयारी द्रुत गतिमा अगाडि बढेकै छ। छानबिन समितिले काम गरिराखेको छ। यसै महिनामा यद्यपि 20 गतेको समय दिएको थियो र त्यसमा एउटा सैद्धान्तिक मापदण्डमा पनि सहमति बनेको छ नेतृत्व तहमा। त्यस हुनाले यो अधिवेशन सम्पन्न गर्नको लागि सक्रिय सदस्यताको या मतदाता नामावलीको तयार गर्नुपर्ने काम चाहिँ अन्तिम चरणमा छ। त्यो सम्पन्न भएपछि अधिवेशन जुनसुकै बेला गर्नु पनि पार्टी तयार भएको अवस्था रहन्छ। तथापि अहिले यो मौसम र कोभिडको चुनौती अझै कायम छ। 12 गते, श्रावण 12 गतेदेखि अधिवेशन सुरु हुनुपर्ने असहज साथीहरूले महसुस गरिरहनु भएको छ। तैपनि त्यस बेलामा कुनै अन्यथा यो मौसम र कोभिडको चाहिँ प्रकोप असामान्य नभएको अवस्थामा यो समयमै यो सम्पन्न हुने स्थिति छ। जहाँसम्म उम्मेदवारहरूको व्यवस्थापनको कुरा छ, हामीले यसपाल जुन विधान संशोधन गऱ्यौँ महासमितिबाट, त्यसले अधिकांश पद र कोषाध्यक्ष बाहेक अधिकांश पद, सबै पद निर्वाचित गर्ने वडादेखि केन्द्रसम्म त्यो व्यवस्था गर्यो। त्यसले गर्दा धेरैलाई यो प्रतिस्पर्धामा जाने ढोका खुल्यो। स्वाभाविक त्यो अवस्थामा आकांक्षीहरू उम्मेदवार हुनेको सङ्ख्या पनि अवश्य पनि बढ्ने भयो र त्यसमाथि अब धेरै ठुलो सङ्ख्यामा अब यो पहिलो पिँढी, अहिलेको पहिलो पिँढी भनौँ, अब रामचन्द्र दाई र शेरबहादुर दाई बाहेकका पनि धेरै अब हामी पनि उम्मेदवार हुन तहमा पुग्यौँ भनेर आकाङ्क्षा राख्नेहरूको पनि सङ्ख्या बढ्यो र पदाधिकारीको सबै निर्वाचित सङ्ख्या र थप सङ्ख्याको कारणले पनि यो बढ्नु स्वाभाविकै भयो। त्यो अवस्थामा यसको व्यवस्थापन भनेको चाहिँ फेरि निर्वाचनले व्यवस्थापन गर्छ। अर्को व्यवस्थापन भने को कोसँग प्रतिस्पर्धा गर्ने सिलसिलामा कसलाई कोसँग मिलाउने भन्ने कुरामा आफआफ्नो चाहिँ व्यवस्थापन, आन्तरिक व्यवस्थापनका कुराहरू होलान्। तर को चाहिँ आउने भन्ने व्यवस्थापन चाहिँ त्यो निर्वाचन जुन यत्रो विस्तारित निर्वाचन प्रणाली काहीँ पनि संसारभरि यस्तो खाले वडादेखि केन्द्रसम्म सबै निर्वाचित भएर आउने पद्धति संसारभरि कुनै पार्टीमा मैले देखेको छैन। यो व्यवस्था हामीले अपनाएका छौँ। यसको चुनौती पनि छ, अवसर पनि छ। त्यसो हुनाले मलाई लाग्छ यसको व्यवस्थापन निर्वाचनबाटै हुन्छ। जहाँसम्म तपाईँले अब सभापतिको उम्मेदवारको कुरा गर्नुभयो, अब यद्यपि एक थरी अब हामी पनि आफूलाई लाग्छ हामी पनि अब सभापतिदेखि महत्त्वपूर्ण जिम्मेवारी लिन चाहिँ तयार छौँ, त्यो क्षमता छ भन्ने हामीलाई पनि लाग्छ। त्यसका बावजुद अब यो राजनीतिक नेतृत्व गर्ने भन्ने कुरो बोलेर मात्रै पुग्दो रहेछ। यो हाम्रो पार्टीको जुन चाहिँ यो मान्दै जान्ने एउटा संस्कारजन्य प्रवृत्ति पनि छ, सुझबुझको अनुभवका पनि कुराहरू छन्। कतिपय कुराहरू चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चाहिँ परिस्थिति छ, विशिष्ट स्थितिमा हामी छौँ, त्यसलाई चाहिँ समग्रमा दीर्घकालीन रूपमा बुझेर नेतृत्व दिनुपर्ने पनि कुरा आउँदो रहेछ। कतिपय कुरा चाहिँ जे बाहिर देखिन्छ त्यो सम्हाल्दाखेरि बाहिर देखिया जस्तो पनि हुँदो रहेछ। त्यो कारणले मलाई लाग्छ अहिले अनुभव र अहिले पछिल्लो अवस्थामा सुझबुझपूर्ण तरिकाबाट जुन अहिले चाहिँ नेतृत्व शेरबहादुर देउवाजीले दिनुभएको छ, त्यो कारणले गर्दा कतिपय उहाँका कमी कमजोरी आलोचना पनि हिजो नभएको होइन, समयमा निर्णय भएन आदि इत्यादि। त्यसका बावजुद जसरी अहिले चाहिँ अप्ठ्यारो अवस्थामा उहाँले नेतृत्व दिनुभयो, त्यो कारणले उहाँ नै हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ तबका सङ्ख्या पनि बढेको छ। इभन बुद्धिजीवी वर्ग, नागरिक समाजमा उहाँका धेरै आलोचक थिए, अहिले चाहिँ होइन, उहाँले यो अप्ठ्यारो स्थितिमा त उहाँले त्यो सुझबुझपूर्ण निर्णय दिनु, नेतृत्व दिनुहुँदो रहेछ भन्ने कारणले पनि त्यो बढ्या म देख्छु। जस्तो अहिले अब पहिला एउटा उपाध्यक्ष निर्वाचित अहिले दुईटा छ, महामन्त्री दुईटा छ। यदि चाहिँ हामी यसमा चाहिँ सँगै काम गरौँ, मलाई नै सभापति नै चाहिन्छ या यो नै चाहिन्छ नभनेर त्यसरी चाहिँ गर्ने हो भने म अहिले नै हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्याग्ने हो भने फेरि त्यो ठाउँ छ। होइन, म त अब पछि गर्दिनँ, अहिले म सभापति हुनुपर्छ भन्ने कुरा आयो भने अवश्य पनि समस्या हो। मैले अघि तपाईँलाई निवेदन गरेँ, यद्यपि म आफूलाई पनि यो नेतृत्व पार्टीको सभापति अध्यक्ष भएर हाँक्न सक्छु, त्यो एक्सपोजर छ, त्यो अनुभव छ, त्यो अभ्यास छ, त्यो पृष्ठभूमि छ, त्यो क्षमता छ भन्ने लाग्छ। तैपनि मैले सँगसँगै के चाहिँ यहाँलाई निवेदन गरेँ भने हाम्रो चाहिँ त्यो हाम्रो कार्यकर्ता पङ्क्तिको मेमोरीमा हाम्रो चाहिँ मान्दै आएको हाम्रो सिनियर दाजु भन्ने पनि त्यत्तिकै त्यो पनि छ, त्यसलाई सहजै चिर्न सकिँदैन। त्यसले गर्दा हाम्रो पनि त्यो खाले चाहिँ क्षमता हुँदा हुँदै पनि अहिले चाहिँ मैले शेरबहादुरजीको जुन चर्चा गरेँ, अब रामचन्द्र दाई पनि त्यत्तिकै अब वरिष्ठ र अनुभव भएको नेता हुनुहुन्छ। त्यस अर्थमा चाहिँ अझै त्यसको सान्दर्भिकता यद्यपि हामीले मौका पाउनुपर्ने हिसाबले हामी त्यसमा चाहिँ पछाडि पर्न सक्छौँ, घाटामा रहन सक्छौँ भनेर हेर्दा हेर्दै पनि त्यो यहाँको जुन चाहिँ हाम्रो पार्टीको छ यसरी चाहिँ मान्ने चलन छ र त्यो उहाँले सुझबुझ पनि देखाउनु भएको, त्यो कारणले उहाँहरूको सान्दर्भिकता, शेरबहादुरजीको सान्दर्भिकता या अन्य नेताको सान्दर्भिकता अहिले पनि समाप्त भएको छैन भन्ने सन्दर्भमा मैले त्यो भने हुँ। जहाँसम्म हाम्रो कुरा छ, अवश्य पनि त्यस अर्थमा हामी केही वर्षपछि धकेलिने सम्भावना छ। तर हामीले चाहिँ अहिले अब मेरो आफ्नै कुरा गर्ने हो भने म पनि त्यो क्षमता राख्छु। त्यसका बावजुद अहिले म पार्टी सभापतिको दाबी गर्दिनँ। म सहमहामन्त्री भइसकेँ। मैले विद्यार्थी कालदेखि ठुलो मेरो अनुभव छ, सरकार चलाएको एउटा सक्षमताका साथ, अनेस्टीका साथ पार्टीमा चाहिँ पार्टी पङ्क्तिमा भिजेको र पृष्ठभूमि भएको नाताले म त्यसको लागि सक्षम छु भन्ने लाग्दा लाग्दै पनि त्यसको लागि म दाबी गरिरहेको छैन र यो महामन्त्री उपसभापति जुन बाँकी पद छ त्यसमा केन्द्रित हुने मैले चाहिँ सोच अहिले बनाएको छु। त्यस्तै अरू साथीहरूले पनि कतिपयले चाहिँ अहिले माथि दाबी गरिरहनु भएको होला सभापतिमै, जस्तो विमलनजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अब निर्वाचनको समय आइसकेपछि कतिपयले अहिले म बन्छु भनेको साथीहरू फेरि चाहिँ एउटा चाहिँ महसुस गरेर अहिले नबन्ने ठाउँमा पुग्नु होला। कतिपय म अहिले चाहिँ उम्मेदवारी नै नदिएको साथीहरूले पनि होइन म बन्छु भनेर अगाडि सर्नु होला। त्यस कारण अहिले नै यस्तो भइसक्यो भन्ने अवस्था चाहिँ अहिले आइसकेको छैन जस्तो लाग्छ, केही समय लाग्छ। मलाई चाहिँ के लागेको के हो भने उहाँहरूले अब भेटघाट गर्नु त केही अनुचित भएन, तर हामी नेता पुत्र नै कै हैसियतले ती मात्रै सीमित गरेर जुन चाहिँ उहाँहरूको बैठक बस्यो तिनवटा नेता पुत्रको भनेर, यो चाहिँ मलाई यसलाई चाहिँ आम कार्यकर्ता पङ्क्तिले सहज रूपमा लिएका छैन। यो पार्टी त समग्र जनताको छोराहरूको चाहिँ पार्टी हो। ती नेताहरूले ठुलो योगदान गरेका छ, हाम्रो धेरै ठुलो सम्मान छ। तर यो पार्टी त मेरो बुवा मेरो आमा नेता थिएनन् भने पनि मेरो काम र योगदानका आधारमा हामी स्थापित हुन सक्छौँ। अहिले त यत्रो चाहिँ हामी समावेशी सबै वर्ग समूहको पनि नेतृत्वमा आउनुपर्छ भनिराखेका छौँ भन्दाखेरि उहाँले जसरी चाहिँ यो त्यो नेता जसको बुवाहरू नेता हुनुहुन्थ्यो त्यसमा मात्रै सीमित भएर उहाँहरूले चाहिँ पटक पटक बैठक बस्नुभयो। त्यसले चाहिँ के छ मलाई लाग्छ उहाँहरूकै लागि पनि त्यो सकारात्मक सन्देश दिएको जस्तो मलाई लाग्दैन। किनभने यहाँ लाखा नेता कार्यकर्ताहरू छन् र सबैको धेरै ठुलो योगदान छ। कतिपय अवस्थामा उहाँहरूले गरेका जो अहिले पुत्रहरू भनेर भन्नुभएको छ उहाँहरूले गरे भन्दा पनि बढी योगदान गर्ने पनि यहाँ साथीहरू छन्। त्यसकारण चाहिँ यो सन्देश हामीले दिनुहुन्न कि यहाँ चाहिँ नेताहरूको योगदानको आधारमा जो चाहिँ हुनुहुन्छ र उहाँहरूका पुत्र, यद्यपि उहाँहरूको पनि ठुलो योगदान छ, त्यसको कारणले मात्रै यहाँ स्थापित, उहाँहरू मिल्यो भने मात्रै यहाँ चाहिँ त्यो त्यसैको हातमा चाहिँ नेतृत्व जान्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ आम कार्यकर्ता पङ्क्तिले चाहिँ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार्दैन। त्यसमा अब नेता पुत्र पनि अरू पुत्र अरू चाहिँ अब फर्स्ट जेनेरेसन बाउ चाहिँ नेता नभएका तर आफूले चाहिँ पुरा योगदान गरेका समेत जोडिँदाखेरि त्यसलाई सबैले सहज भएन। नेता पुत्र पनि छन्, अरू पनि योग्य मान्छेहरू छन् भन्ने रूपमा लिन्थे, तर त्यसमा मात्रै सीमित भएको हुनाले त्यसको सन्देश चाहिँ त्यति चाहिँ सहज रूपमा गएको जस्तो मलाई लाग्छ। विकल्प खोज्दाखेरि त नेता पुत्रमै सीमित हुनु परेन नि त। ठिक छ, विकल्प खोज्न त पाइन्छ नि, किन पाइँदैन? त्यसमा त अरू अरू के अरे नेता बाउ बाजे नेता नभएका पुत्रहरू पनि योग्य मान्छेहरू छन् नि। त्यसकारण चाहिँ त्यसमै विकल्प खोज्ने कुरामा विकल्प खोज्ने अधिकार छ, पाइन्छ। त्यसैको लागि एउटा खुला प्रतिस्पर्धा छ, मिटिङ गर्न पनि पाइन्छ, भइ पनि राखेको छ, तर त्यसमै सीमित हुनुपर्ने चाहिँ अवस्था छैन। अवश्य पनि अब शेरबहादुरजीको उम्मेदवारी रहिरहँदा र विमलजीले म अलगै लड्छु भन्दा अवश्य पनि प्रभाव त पर्छ नै, प्रभाव पर्दैन भन्ने कुरा छैन, प्रभाव पर्छ। त्यस विषयमा धेरै साथीहरूले उहाँलाई पनि विमलजीलाई सल्लाह दिँदाखेरि अहिले शेरबहादुरजीले यो अप्ठ्यारो अवस्थामा एकपटक नेतृत्व गर्छु भन्नुभएको छ, समझदारी गरेरै चल्दाखेरि राम्रो हुन्छ भनेर धेरैले सल्लाह पनि उहाँलाई दिनुभएको छ। यद्यपि उहाँ लड्छु नै भन्नुभएको छ, तर म के भन्छु भने अहिले नै उहाँ लड्ने चाहिँ अन्तिम टुङ्गो लागिसक्यो भन्ने निष्कर्षमा अहिले पुग्नु हुँदैन। त्यो नोमिनेसन गर्ने बेलासम्म उहाँले त्यो विचार परिवर्तन गर्नु पनि सक्नुहुन्छ र एउटा आम समझदारी पनि बन्न सक्दछ भन्ने मलाई लागेको छ उहाँको बारेमा। यद्यपि उहाँको उम्मेदवार दिन उहाँ योग्य पनि हुनुहुन्छ, उहाँको अधिकार पनि छ, त्यसलाई चाहिँ सम्मान गर्दै, तर अहिले नै यो चाहिँ छिनोफानो भइसक्यो, अलग अलग बाटो चाहिँ लागिसक्नुभयो भन्ने मूल्याङ्कन अहिले गऱ्यो भने अलि अपरिपक्व हुन्छ जस्तो लाग्छ। मैले चाहिँ अब औपचारिक रूपमा त अब पार्टी सभापति स्वयंले पनि आफ्नो साथीहरूको बिचमा भन्नुभयो म लड्छु भनेर, औपचारिक रूपमा घोषणा गर्नुभएको छैन। त्यसकारण चाहिँ अब हामीले घोषणा गर्न फेरि हतार गर्नु भएन। तथापि म सहमहामन्त्री भइसकेको छु, पहिला नै म महामन्त्री हुनुपर्ने भन्ने मेरो दाबी थियो, त्यो योग्यता र पृष्ठभूमि मेरो छ। त्यस हुनाले मैले सभापतिमा अहिले चाहिँ शेरबहादुर दाइ आफैले म लड्छु भनिरहेको अवस्थामा हामीले त्यसमा दाबी गर्दैनौँ। त्यो अवस्थामा म जाने भनेको महामन्त्री र उपसभापति दुईटा पद छ, त्यसकारण म चुनाव लड्ने हो। त्यसमा नेतृत्व तहसँग पनि प्रारम्भिक कुरा भएको छ, तर त्यसको औपचारिक घोषणा समय आएपछि सबै एउटा सरसल्लाह टिमहरू चाहिँ मा एउटा समझदारी बनिसकेपछि त्यस बेलामा गर्न उपयुक्त हुन्छ भनेर मैले नगरेको। मेरो दृष्टिकोणहरू पनि छन्, कसरी चाहिँ म त्यहाँ पुग्दाखेरि आफ्नो यो पार्टीलाई रूपान्तरण गर्न, यसलाई एनर्जाइज गर्न, मूल कुरो हाम्रो कमजोरी भनेको नीतिमा होइन नेतृत्वमा भन्दा पनि सङ्गठन गर्ने तौर तरिका र प्रचार शैलीको कमजोरीको कारणले नेपाली कांग्रेस चाहिँ संसारभरि कम्युनिस्टहरू चाहिँ समाप्त भइसक्दाखेरि पनि कहिले नजित्ने अवस्थामा पुग्दा पनि नेपालमा कम्युनिस्टहरू जितिरहेको र काङ्ग्रेसले त्यो थाई स्पेस लिन नसकेको कारण त्यो हो भन्ने मलाई लाग्छ। त्यसकारण यो सङ्गठन र प्रचार शैली एउटा विषय, त्यसलाई त्यो मुख्य मुद्दा त्यो हुन्छ मेरो। त्यस्तै गरेर नीतिगत कुरामा हाम्रो चाहिँ जुन देश छ, हाम्रा चाहिँ सनातनदेखि चलेका भाषा, धर्म, संस्कृति, सभ्यता, जात जाति छन्, उनीहरूको जुन सभ्यताको संरक्षण र त्यो सामूहिकता नै नेपालको पहिचान हो। यहाँका जात जाति, भाषा, संस्कृति, उनीहरूसँग जोडिएका धर्म, सभ्यता जुन छ त्यसको कलेक्सन, त्यसको सामूहिकता नै नेपालको चाहिँ समग्र रूपमा चाहिँ आइडेन्टिटी हो, पहिचान हो भन्ने मलाई लाग्छ। यसलाई चाहिँ पार्टीले स्ट्रङ ओनरसिप लिने कुरो पनि यो हाम्रो चाहिँ मेरो चाहिँ विषयवस्तु हुन्छ। त्यो कुराहरूलाई लिएर म जाने भनेको योभन्दा माथिको पद महामन्त्री, उपसभा दुईटा छ, त्यसमै जाने। अनि यी कुराहरू भइसकेका छन्, नभनिकन म यत्तिकै बोलेर हिँड्नु पनि राम्रो हुँदैन। हामी चाहिँ एउटा संस्कार, उसबाट उताउलो भएर चाहिँ गर्ने राजनीति हामीले कहिले पनि गरेनौँ। त्यो छलफल भएको छ, तर औपचारिक रूपमा घोषणा अहिले कसैको पनि नभएको अवस्थामा मैले पनि औपचारिक रूपमा घोषणा नगरे हो। तर म चाहिँ यो जुन मैले पद भने योभन्दा सहमहामन्त्रीभन्दा माथिको पद जुन पहिल्यै पनि म रहन चाहिँ योग्य थिएँ म, र त्यो क्षमता र पृष्ठभूमि थियो, त्यो तहमा मैले निर्वाचन लड्छु। तर यसको औपचारिक घोषणा केही समयपछि हुन्छ।